प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धता छ भ्रष्टाचारमा शून्य सहनशीलता। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले 1.5 वर्ष अघि पदभार सम्हाले लगत्तै भ्रष्टाचारका ठूला फाइल खोल्ने बाचा गरेका थिए। पहिलो वर्ष नक्कली भुटानी शरणार्थी, ललित निवास र सुन तस्करीको फाइल खोलेर सरकारले प्रशंसा पाएको थियो। तर सत्ताको जोड घटाउसँगै अनुसन्धानका लागि भन्दै खोलिएका सबै भ्रष्टाचारका फाइल बन्द हुँदै गएका छन्। प्रतिपक्षमा हुँदा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले समेत सिस्टाको मुटु भएकाले सरकार चलाउँदा भ्रष्टाचारका फाइल खोल्न नसकेको बताउने गरेका थिए। उनले आफू सरकारमा पुगे सबै भ्रष्टाचारका फाइल खोलेर सुशासन दिने बाचा गरेका थिए। तर दुई पटक गृहमन्त्री बनेका उनले अहिलेसम्म परिणाम दिने गरी काम गर्न सकेका छैनन्। पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र केपी शर्मा ओलीले पनि आफूलाई भ्रष्टाचार विरोधी नेताका रूपमा उभ्याउने गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले त प्रधानमन्त्री भएका बेला आफूले पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने अभियान सञ्चालन गरेका थिए। तर लामो समयदेखि देशको शासन सत्ता चलाउँदै आएका उनीहरूले अहिलेसम्म ठूला भ्रष्टाचारका फाइल खोलेर दोषीलाई कारवाही गरेको पाइएको छैन। बरु ठूला भ्रष्टाचारका प्रकरणमा स्वयं उनीहरू नै मुछिने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई क्यान्टोनमेन्टमा 20 अर्ब भ्रष्टाचार गरेको आरोप लागेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि झापाको गिरीबन्धु टी स्टेटको जग्गामा 10,000 करोड भ्रष्टाचार गरेको आरोप लागेको छ। यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजु देउवामाथि पनि टिकापुर जग्गा प्रकरणमा घोटाला गरेको आरोप लागेको छ। सबै दलका शीर्ष नेताहरू प्रतिपक्षमा बस्दा सत्तामा पुगेपछि विभिन्न कालखण्डमा लुकेका र लुकाएका भ्रष्टाचारका फाइल खोल्ने बाचा गर्छन्, तर समयसँगै सबै कुरा ओझेलमा पर्दै जान्छ। केही समय अघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले बुढी गण्डकी जलविद्युतमा 9 अर्ब भ्रष्टाचार गरेको दावी गरेका थिए। तीन शीर्ष नेताहरूले भ्रष्टाचार गरेको उक्त प्रमाण आफूसँग भएको दावी भट्टराईले गरेको भए पनि अहिलेसम्म पुष्टि गर्न भने सकेका छैनन्।